कसले चाहिँ बाँकी राखेको छ त त्यसलाई? मार्नै गएको होइन मान्छे, 5 मिनट ढिलो भएको भए सिध्याइदिन्थ्यो होइन। मुखियाको होइन, व्हाइट बडीलाई मुखियाकै होइन, जनतैले होइन, त्यो घर लिएर घरै डढाइदिए होइन, जनतैले होइन, तिनीहरूकै कार्यकर्ताले होइन।
तर केपीले आरोप लगायो नि त, अब
कस्तो कुरो गर्यो, तिनीहरूकै कार्यकर्ता होइन।
नेता मार्ने सुशीला कार्कीको प्लान थियो भनेर।
अनि सुशीला कार्कीको केन्द्रीय सदस्य हो ओली घर आओस् झोस्नी नेपाली काङ्ग्रेसको दोलखाली नेता।
तपाईँ चुनाव गराउने को धेरै धमास नदेखाउनुहोस् भनेर सुशीला कार्कीलाई चेतावनी दिइरहेछन्।
चुनाव त चाहिँदैन, चुनाव त चाहिँदैन, चुनाव त चाहिँदैन।
चुनाव चाहिँदैन,
ए त्यो तातन झारा चुनाव किन चाहियो हामीलाई? नेपाली जनताको मागै होइन त्यो।
फागुन 21मा चुनाव हुँदैन।
उसले भन्नु त्यो फागुन 21 होइन, हामीलाई 84सम्म चुनावै चाहिँदैन, न संसद चाहिन्छ न चुनाव,
दुइटै चाहिँदैन।
दुइटै चाहिँदैन। यस्ता अभ्यास हामीले गरिसकेका छौँ। 61देखि 63सम्म पनि चलाएकै हो हामी, हो। 58 61सम्म पनि तपाईँको संसदीय फाँट सिद्ध्याएर तातो भुत्लोसँग दुईचोटिसम्म त्यो ऊ निर्वाचन गर्न भनेर सेरू बसेकै हो।
तर जेनजीले एमाले लखेटिरहेछ, एमाले जेनजी लखेटिरहेछ, देशमा त गृहयुद्धको खतरा भयो बोधराज सर, यसलाई साम्य पार्ने कसरी?
64 64 के का गृहयुद्ध हुन्छ, तातन झारा गृहयुद्ध, घर लोनिसानीको झगडालाई गृहयुद्ध भनिन्छ।
कसरी लौनी स्वार्नीको भन्नुहुन्छ?
लोनिसानी झगडा त हो नि, कुन चाहिँ कहाँ चाहिँ छ त त्यहाँ? दाइ एमाले भाइ काङ्ग्रेस, समावेशी समानुपातिक, अर्को माओवादी अर्को एमाले, अब त्यो तिनले झगडा गरे आफैसँग गर्ने होइन?
अब फेरि संसद, अब देशमा संसद फेरि पुनर्स्थापना हुन्छ, कोही पछाडि हट्दैमा केही हुन्न, ओलीले भनेका छन् आज।
अब हो, यहाँ सुन्नुहोस्, होला नहोला मतलब भएन, हामीलाई चाहिएन भने पहिलो कुरो के हुन्छ उसले बोले त्यो त्यस्ता मैले पाङ्ग्रेलालको मैले त धेरै भन्न थालिसकेको छु, त्यो पाङ्ग्रे गफ नगरौँ भनेर।
केपी ओलीको अनुसार तपाईँले उत्तेजित बनाउने काम गर्दै हुनुहुन्छ एमालेलाई।
त्यो होइन, त्यो पाङ्ग्रेलाई कुरै नगरौँ, त्यो पाङ्ग्रेको होइन।
बोधराज सर,
सुन्नु न, सुन्नु, उत्तेजित होस्, मुरमुरिएर बसोस्, रातभरि निन्द्रा नलागोस्, त्यो मलाई सरकारको कुरो होइन।
डर लाग्दैन एमालेसँग?
किन डराउनु पऱ्यो म यो?
युथ फोर्स बनाइसक्यो सर।
ए बाबा, म किन डराउनु पऱ्यो? म शेरचन्द ओली तिनवटालाई गाली गरेर हिँडे मान्छे, पतञ्जलीलाई पनि बाँकी राखेको छैन, 71 लाख भोट आएछ, माझा बसेर हिँडेको छु म, ए गाउँको माझा।
अहिलेको जेनजीको सरकारलाई गाली नगर्ने।
त्यस्तो होइन। जेनजीको सरकार यो त्योभन्दा खतम, काँडाघारीबाट झिकेर हाल्या, सिनाघारीमा हाल्या सरकार, तातो न भुत्लाको, तातो न भुत्लोको अहिलेको सरकार
ए ओलीको सरकार काँडागारी थियो, अहिलेको सुशीला कार्कीको सरकार सिस्नाको गाडी।
यो सिनाघारी हो। सिनाघारी जुन आन्दोलन र जे म्यान्डेट बोकेर गएको त्यो म्यान्डेट नदिएर जे चाहियो जनतालाई चाहिएको छैन त्यो म्यान्डेटलाई मेरो दायित्व भन्न थाले पछाडि यो तातो न भुत्ला हो।
भ्रष्टाचार विरुद्धमा नेकपा एमाले लडिरहेको थियो, तर जेनजीको नाममा भ्रम सिर्जना गर्ने काम गरियो भनेर एमाले भने, ओलीले भने आज।
त्यो भ्रष्टाचारले भनेर
कसरी भ्रष्टाचारी?
शैतान निवास कसको के रे? अनि त्यो सुन्दरा माझा ठडिया त्यो सेतो टावर के रे?
धरहरा।
ओम्नी गिरिबन्धु, यति, एनसेल, अनि टावर, अनि त्यस पछाडि गएर सडक, एयरपोर्ट, पोखरा भैरवा, यी जम्मैको प्रमुख पात्र कमिसनको हकदार कम्बोडियाको ऊ त्यो भ्रष्टाचारका विरुद्ध त्यो लाग्यो अरे गफाडी
एमालेलाई सिमराबाट लखेटियो, यसलाई कसरी हेर्नु भएको छ?
ल होइन, यो मात्र होइन भने चुप्पो लाएर दिनुपर्छ। तपाईँ हामीलाई खुसुक्क काना भनौँ, तपाईँको काना कसैले थाहा नपाउने गरी है, अन्त हल्ला नगर्नु है।
भन्नुहोस्, आउनुहोस्। खुस छ भन्दिनँ।
हाम्रो लागि त्यो एनसिपी छ नि, नागराज क्यान्टोनमेन्ट र पतञ्जलीको पार्टी हो, तिनीहरूको अनुहार त्यहाँ आयो है।
एनसिपी, एनसिपी
क्या खुसीको कुरो छ, राम्रो कुरो छ।
कुन कुरा छ, कहाँनिर?
यो सुटुक्क कसैले थाहा नपाउने गरी भन्नुहोस् है, खुस छ होइन त, त्यो हाइलाइट साइलाइट केही नकाट्नुहोस् है यसलाई।
खुस छ, खुस छ, हाइलाइट गर्दिनँ।
अनि अर्को त्यो नेकपा एमालेमा होइन, गिरिबन्धु अध्यक्ष त्यही हुनुपर्छ। एमालेको हो त्यो भान्से होइन, अथवा के भन्छ रसुवा हो,
को?
हाम्रो भङ्गटेजी होइन, फलफुल आजभोलिको त धेरै स्वादिलो हुन्छ नि त, भङ्गटे मुक्सिरको यति मिठो हुन्छ भन्ने कुरो थाहा नै छैन होइन, जनतालाई चित्त नै बुझिएको छ, त्यो नै हुनुपर्छ क्या।
ए
अनि त्यस पछाडि गएर हिजोको फोर्स आयो नि त, आज सङ्ख्या घट्नुको कारण आज जति थियो त्योभन्दा 1.5 गुणा बढी मान्छे आउँथ्यो, 33% मान्छे आउनै मानेन हिजो।
तर इतिहासमै नभएको मान्छे आज जम्मा गर्यौँ भनेर शङ्कर पोखरेलले बोले।
पुष्पेलाई यत्रो कस्तो कस्तो इतिहास गर्ने, इतिहासको आजको लागि इतिहासै होइन नि, इतिहास त भोलिबाट इतिहास हुन्छ, हिजोको जस्तो भनेपछि इतिहास आज हुन्छ, आज त वर्तमान इतिहास हुनलाई भूतकाल हुनुपर्छ।
ए आज वर्तमान।
विगतलाई मात्रै इतिहास बनाइन्छ।
त्यसो भए के आधारमा बोले?
यो त वर्तमान त्यो जब आधार हुनु पर्यो, थाहा पाउनु पर्यो नि। अर्को यहाँ सुन्नुहोस्, अनि यो खड्गगिरी ती बसेर यस्तै खाले मान्छे छ नि, पुष्पराज होइन, पुष्पराज जस्ता हो, यस्ताले चलाउनु पर्छ। बल्ल यो के भयो, नामअनुसारको कर्म टक्क फिट भएर आयो। यिनै भयो हिजोको त के भयो, भोलिन्टियर एमाले जोगाउ अभियानको अभियन्ता,
पुष्पराज भनेको सर ए कसुर लागेका मान्छे।
सात कसुर, त्यो पनि ज्यान मारेर
त्यो त नेता बन्ने योग्यता पुर्याउनु बाह्रै छ उहाँले।
हो। त्यही भएर त म भन्छु नि, कसरी आइपुग्यो त्यहाँ र त्यो पद दिन बाध्य भएको किन थाहा छ? खड्गप्रसाद गिरी त्यो उसलाई जनताले मारेर भाग्न लाग्दाखेरि बास नभएका बेला बास कसले दियो होइन? हिजो हिसाब नमिलाएर पार्टीले अलिकति गलत त्यार पर राखेका मान्छे होइन, न्यु खोजेर आएर त्यो फचिन्छ भनेदेखि म तिमीलाई जोगाउँछु भन्यो, ऊ फचियो, ऊ जोगियो हो। अनि उसलाई त्यो जोगाउनलाई मान्छे चाहियो, कसलाई? हाम्रो ठोक्नी बस्नेतलाई। ठोक्नी बस्नेतले हायर गर्नुपर्ने भयो केटाहरू हायर गर्नलाई केटाहरूको कनेक्टिभिटी कसको? उसको परशुराम होइन, अनि पुष्पराज होइन हो। यिनीहरूसँग उसले कन्ट्र्याक्ट गर्यो, ती केटाहरू झिकायो, केपीको प्रोटेक्ट गर्यो। त्यो गरिसके पछाडि अब त्यतिखेर त्यत्रो मान्छेहरू गएर प्रोटेक्ट गरिदिएको कारणले गर्दा हिजो अनुशासन के त्यो भोलिन्टियरमा उसले पायो,
अर्कोतर्फ प्रचण्डको छुट्टै धमास छ। हजारौं जेन्जीहरूलाई आफ्नो पार्टीमा भित्राएका प्रचण्डको दाबी छ।
व्यापक जुन छ। किन हजारौँ हुँदैन भने, यहाँ सुन्नु न, हजारौँ जेन्जीहरू आएनन् त्यहाँ जम्मै हुँदैन, हजार पुग्दैन भने कस्तो कुरो गरे?
नेपाली कम्युनिस्ट पार्टीले हजारौं सिताराहरूलाई
हजार होइन, के कमी भने? केही नभए पनि जेन्जीहरू त्यहाँ छ नि होइन, 50,000को सङ्ख्यामा छ माओवादीमा।
माओवादीमा कसरी?
सबैका झरझरी 28 कम, 28 कम जति उसकै पार्टीको भएन, भित्रियाको हो, जन्माकै,
ए भित्र आएको होइन?
जन्माको आफूले पाएको। अहिले तपाईँको जेनुन जनता हो जसले आफ्नो गरी खाएको छ, त्यो मान्छेले यिनका नौटङ्कीलाई साथ दिएको छ। देख्नु भएको छ तपाईँले? देख्नु भएको छ नौटङ्की होइन?
नाटक
यो नाटक जम्मै देखेर अहिलेको किसानहरू, हिजोको जेनुन भोट माग्ने भोटरहरू, अनि त्यस पछाडि गएर आफ्नो व्यवसाय गरेका व्यवसायीहरू, अनि त्यसपछि गएर ठुलो जमात त त्यहाँ छ त, त्यो त कसैले देख्दै देख्दैन त।
भनेको नेपालमा अब
हरेक तपाईँको अहिले 5 लाखदेखि 7 लाखवटा पसल र होटल होलान्, तिनीहरूमध्ये 85% मान्छे फ्रस्ट्रेट र यीदेखि दिकाएर बसेको छ, ऊ जुलुस निकाल्न आउँदैन होइन। 60 लाखवटा सवारी साधन छन्, हरेक सवारी साधनमा एकजना ड्राइभर हुन्छ, चाहे आफ्नै भए आफू, अर्का भए राखेको छ, त्यसले पेसामा जानुपर्छ। त्यो मान्छे यता र उता गर्नु भ्याएको छ?
छैन।
ऊ कतिसम्म तनावमा छ यिनले देखेको छ? चुनावका दिन हराउनै पर्छ भनेर हिजो भोट हाल्न नजाने, हराउनुका निम्ति भोट हाल्न गइदियो भनेदेखि गर्छन् के होइन? अधिकांश मान्छे विदेशमा छ, त्यो यिनीहरूलाई पन्छाउँछु भनेर आयो भने त्यसले गर्छ के? यिनीहरूले गर्न सक्ने के? अब सडकमा भएको चञ्चल समूह, खरिद गरिएका मान्छेहरू होइन, हजारियाहरू, हजारिया त्यही दिनहरू ल्याउनु त अहिले पनि छन् नि त्यहाँ, कति लिएर आयो लिएर आयो नि यी हजारियाहरू।
हजार तिर्ने ल्याउने त्यस्तो सर भदौ 23 24 सुन्नुहोस् न आजको
पाउनुहोस् न, यिनीहरूबाट यो समूहबाट ऊ हुन्छ। म तपाईँलाई आजको भिडमा जे एक्सपेक्ट गरेको थियो खड्गप्रसाद गिरीले, त्यो नपाएको हुनाले भोलि पर्सि उसले उग्र शब्दहरू फेरि बोल्या सुन्नुहुन्छ। त्यो उग्र शब्द बोले पछाडि चाहिँ यत्रो एमाले साथ दिएर ओलीको आँट आयो भनेर व्याख्या गर्ला अर्काले, त्यो होइन, हुँदैन। यतिले यो मान्छे उसले चाहेको मान्छे होइन, कति खरिद गरे, कति अनिवार्य व्हिप जारी भएर आएका होइन, त्यो छ नि। अनि त्यस पछाडि गएर के अरे सिभिल ड्रेस नचिनिने फेस ती हुन्छ,
ए त्यो पनि हुन्छ।
त्यो पनि हुन्छ नि, 500-700 त भइहाल्छ नि। आन्दोलनको बेला 400-500 नेपाल सरकारका खुफिया एजेन्सीका मान्छेहरू हो, सिभिल ड्रेस नचिनिने फेस त्यही माझमा वरिपरि हुन्छ होइन। प्रहरीहरू ती हुन्छ होइन, प्रहरी ती हुन्छ होइन, दायाँबाट प्रहरी पनि देखिन्छ। अनि तिनीहरूका झन्डा र ऊ मात्र लिएर राख्दाखेरि कति नै देखिन्छ तपाईँको, के नै हुन्छ। अनि त्यो मान्छे होला ल तिनीहरूको ठाउँमा यहाँ आउँदै नआएका भोट हाल्ने मान्छे पनि छन्। 10-15 लाख भोट भएको जाब हो होइन, 12 लाख भोट भएको माओवादीले पनि होइन, 3 लाख भोट भएको समाजवादीले पनि एमालेको खड्गप्रसाद गिरीले प्रधानमन्त्री भएर बोलाउँदाखेरिको जुलुस जत्रै जुलुस देश विदेशबाट जम्मा गरेको थियो, तराईबाट गाडी लिएर आएर थर्काएको थियो, देखे होइन हामीले। आयो भोट कति, आयो भोट कति मलाई भन्नुहोस्, मलाई भन्नुहोस् न, आयो भोट कति।
तर सर आज पनि यत्रो
अनि यो भिड देखेर भिडको भएर हामीले मूल्याङ्कन गर्नुपर्ने जरुरत छैन।
सुन्नुहोस् न बोधराज सर,
तर मैले अहिले खुसुको भने जस्तो हल्ला नगरिकन भन्ने, हाम्रो लागि यो काङ्ग्रेसमा शरणार्थी राणाकै नायबी चलोस्। आज केन्द्रीय समितिको बैठक छ, त्यसले निर्णय गर्न नसकेर शेरबहादुर फेरि हाबी भएकै देख्न पाइयोस्। खड्गप्रसाद गिरीले यो अधिवेशन पनि 5 वर्षका लागि नेतृत्व लगिदियोस्।
तपाईँ त्यो चाहनुहुन्छ?
भाइ मेरो त भित्री इच्छा नि, म त पशुपतिनाथलाई नमस्कार गरेर लौ न प्रभु यति गरिदिनुहोस् भनेर बसिरहेको छु नि त।
कारण के हो?
यी नभइकन त पतन हुँदै हुँदैन नि, त्यो त्याग्नु पर्दैन। त्यो हिजो आउने सडकमा आउने झन्डावालले, त्यो झन्डावालले नत्यागेसम्म विशुद्ध नेपाली निकाल्न पाइन्छ त्यसमा?
तर मान्छेलाई लाज हुँदो रहेछ नि सर,
कसरी लाज हुन्छ त उसलाई? एउटा कुरो के छ भने नि मान्छेको, म तपाईँलाई
भनेको राजनीति गरेको लागि लाज पचाउनै पर्ने हो कि?
तपाईँको पार्टीमा भनेर लागेर भ्रष्टाचार गरेर लगाइसके पछाडि मेरो भाग आउँछ अरे भनिसके पछाडि भ्रष्टाचार गरे के नगरे के, त्यो ती कुदिहाल्छ नि भने। कस्तो कुरो गरे तपाईँले? यति तपाईँलाई अलिअलि बजार याद छैन?
के कुरा सर?
तपाईँ गाउँमा जन्मिया होइन, बिहे बटुल देखाएको छैन तपाईँले, भोज भतेर चल्थ्यो होइन, अनि कुकुरलाई निम्तो चाहिँ कसले कतिवटा काठ दिएर र सुपारी दिएर निम्तो गरे हुन्छ हो?
गाउँमै हो, मजाले देखाएको छ, मस्त खाइयो, गन्धले आउँछ नि,
त्यो दिन भोज भएको दिन भयो ती गाउँभरिका कुकुर एकै ठाउँ हुँदैनन्
हुन्छन्।
हो। कुकुरलाई नाक दिया छ त्यहाँ पुऱ्याउने, यिनीहरूलाई सदस्यता दिया छ यहाँ लिएर आउने, यति हो। फरक केही छ यहाँभन्दा? जबसम्म प्रजातन्त्र प्रजातन्त्र भन्छन् होइन, फ्रिडम भन्छन्, इन्डिभिजुअल फ्रिडम अथवा निर्दलीय डेमोक्रेसी नभएसम्म मान्छे डिसिजन गर्न सक्ने, छुट्याउन सक्ने, छनौट गर्न सक्ने हैसियतको बन्दैन र क्रिएसन पनि गर्न सक्दैन मान्छेले। यी सब कुरा त्याग्नुपर्छ नि। जस्तो बक्कु चेष्टा, बकुलाको जस्तो चेष्टा, कुकुरको जस्तो निन्द्रा, गृह त्यागी, अल्प आहार होइन भन्छौँ नि हामी। यी कुराहरू भइसके पछाडि अनि मात्रै त्यसले प्रगति गर्न सक्छ भनेर हामीले पटक पटक भनेको सुनेको छ कि छैन? हो। अब गृह त्याग गर्न नसक्ने मान्छे होइन, जसले गृह त्याग गर्न सक्दैन त्यसले देश खाई शेष भएर निस्किँदैन। जो अभावमा पर्दैन त्यसले सङ्घर्ष गर्दैन, अभावमा नपर्ने सङ्घर्ष गर्न सक्दैन होइन।
सक्दैन,
त्यही भएर हरेक पुस्तामा एउटा पुस्ताको एकदम हाइलाइट नाम हुन्छ, सम्पत्ति जोड्या देखिन्छ। दोस्रो पिँढीले त्यही सम्पत्तिमा मस्ती गरेर इमान्दार जन्मेछ भने जोगाउँछ,
तर त्यो अपवाद मात्रै हो।
प्रतिफल खान्छ, अपवाद मात्रै हो। नत्र दोस्रो पिँढीले त्यो पहिलो पिँढीले जोडिदिएको त्यसले बेचेर खान्छ, नत्र अर्कोले प्रगति गर्नलाई किन्ने कसको त? हिजोका जमिनहरू होइन 30, 40, 50 वर्षमा एउटै व्यक्तिको स्वामित्वमा नरहेको त तपाईँ हामी जम्मैलाई थाहा छ, त्यसले छोड्छ। फेरि तेस्रो पिँढी गए पछाडि बाउले सके पछाडि छोराले प्रगति गर्छ, उसलाई छोरालाई दोस्रो पिँढीलाई होस आउँछ, अनि उसले म कमजोर छु भने पछाडि उसलाई अरूमाथि हुनुपर्ने हुन्छ, उसले प्रगति गरेर देखाउँछ।
भनेको एमालेको यो पिँढी सकियो, अब आउने पिँढी राम्रो बन्न सक्छ भने सर, अनि के हो त?
यो होइन, अहिलेको खाइबा पिँढी चाहिँ अहिले छ,
ए
सङ्घर्ष गरेर अहिलेसम्म सत्ता पुर्याउने पिँढीहरूको, मनमोहनहरूको, पुष्पलालहरूको, यिनीहरूको छ नि, त्यो पिँढी मदन भण्डारीहरू त्यो गइसक्यो, त्यसले जोड्या सम्पत्ति हो।
ए मदन भण्डारी मनमोहनहरूले जोडेको सम्पत्ति सकियो।
त्यो जोड्या सम्पत्ति त्यही अहिले पनि त्यही 100को नोटा भोट मागिरहेछ होइन एमाले। अनि त्यही बारीको पाटो बाउले जोड्या पाटो बेचेर खाएको, अनि आफूले कमाउनु नपर्ने अर्काले गरिदिया सम्पत्तिमा भएको हुनाले सुकिलो मुकिलो देखियो होइन।
देखियो।
अब यो पिँढी जान्छ, अनि त्यस पछाडिको अर्को पिँढी छ नि, अर्को पिँढीले अनिखेर सङ्घर्ष गरेर जोड्छ, अथवा उसले यही पार्टीको नामबाट जोड्छ, अथवा अर्को पिँढी अर्को एउटा नयाँ सङ्गठन भनेर यो हैसियतमा पुग्छ। त्यो यो गइसक्या खेर गएको चिज हो, हेर्नुहोस् होइन, यो हामीले जम्मैले देखिसकेका छ।
आम जनताले नदेख्ने ठाउँमा भोट व्यापक छ। यिनीहरूको जेन्युन कार्यकर्ता भनेको 5-6 लाख त अहिले यसले नाम जोडेर श्रीमती र होइन छोराको जम्मैको क्रियाशील सदस्य भराएर सक्रिय सदस्य भराएर त्यो देखाएको हो। किनभने खटाएको 3जना तैँले बनाउनै पर्ने भए पछाडि कोही टेर्दैन, नटेर्ने भए पछाडि मलाई पार्टीमा बर्बाद पर्छ है बुढी भने पछाडि बुढीलाई नि गराइदियो, छोराहरूलाई नि सही गराइदियो क्या क्रियाशीलमा। अब त्यो क्रियाशील त्यही 3 भोट, पहिला क्रियाशीलभन्दा डबल भोट, कम्तीमा 3 गुणा भोट आउँथ्यो, अहिले क्रियाशीलको दुगुनाभन्दा भोट हुँदैन उनीहरूसँग जेन्युन भोटहरू होइन।
सर अब यो सरकार सुन्नुहोस्, अब अलिकति फरक पाटोमा जाउँ।
सकिन्छ
यो सरकारमाथि आरोप लगाइरहेको थियो सरकार बारबारा फाउन्डेसनबाट बनेको सरकार हो भनेर, र मन्त्रीहरू पनि जुन बन्ने क्रममा आजको दिनसम्म पनि अहिले पनि एकजना मन्त्रीको चर्चा भइरहेछ, उहाँ पनि बारबारा फाउन्डेसनकै सदस्य हो, अब परराष्ट्र मन्त्री हुँदै हुनुहुन्छ भन्ने चर्चा छ। के साँच्चीकै अब प्रमाणित भएको हो?
एकदम। अहिले खेलिरहेको खेल एउटा के छ भनेदेखि परराष्ट्र मन्त्रीको फुलफिलको लागि यिनीहरूलाई एकदम गाह्रो छ। अस्ति नै नियुक्ति भइसक्थ्यो र बारबारा फाउन्डेसनबाट का सचिव मोहन्ना अन्सारी, उनको नाम चाहिँ उनलाई नियुक्ति गर्ने दबाब छ,
यो चर्चा मात्रै हो कि सत्य हुन सक्छ?
दबाब छ। सँगसँगै उनलाई के गरिँदैछ भने तपाईँलाई परराष्ट्र मन्त्री बनाएर लिएर आउनेमा ठुलो कुरो होइन, सबैभन्दा घातक कुरो के छ भनेदेखि यो एकदम डिजाइनका साथ लिएर आइँदैछ ताकि सकेसम्म कतारबाट, सायद होला कतारबाटै 18 देखि 20वटा मस्जिद बनाउनलाई तराईको मध्य पहाडी तराई भेगमा,
यो गोप्य सूचना हो?
यता भारती आइहाल्छ नि, 2-4 दिन पछाडि समाचार बनिहाल्छ नि,
ए त संसार त्यहीँबाट।
बनिहाल्छ नि। अब त्यहाँबाट लिएर आएर मस्जिदहरू बनाइने, अर्थात् भोलिको दिनमा धार्मिक रूपमा हामीहरूको नेपालमा भएको त मुसलमान र हिन्दू त्यो परम्परागतमा त कहिले पनि झगडा पर्दैन। हामी कहाँ त होइन बाहुनको घर पुरोहितको घरको छेउमै जोडिएको अर्को हाम्रो दमाईको घर हुन्छ। हिजो जातीय विभेद हुँदाखेरि पनि नजिकै होइन सबै जातिहरू बसेर हाम्रो गाउँमा पनि त्यो एउटै वडामा भोट हाल्दाखेरि अध्यक्ष र उपाध्यक्षमा तामाङबाट उपाध्यक्ष दिउँ अनि बाहुनलाई अध्यक्ष दिउँ, बाहुनलाई अध्यक्ष तामाङलाई अध्यक्ष दिने भए बाहुनलाई उपाध्यक्ष दिउँ हो, नेवारलाई अध्यक्ष दिने हो भनेदेखि अनि अर्को समुदायबाट उपाध्यक्ष दिउँ, अथवा वडामा लोकेसन हेरेर कोटेश्वरमा बाहुन, बानेश्वरमा बाहुन खरेलले, कोटेश्वरमा पराजुलीलाई हो त्यो टिकट दिने बेलैका वडाध्यक्षहरूमै त्यो दिने थियो। ठमेलतिर यतापट्टि हामीहरूको भोटाहिटीतिर न्यु रोडतिर नेवारहरूलाई, अनि त्यसपछि गएर यसरी गरे होइन, होइन कहिले हरिबोल भट्टराई, कहिले पिएल सिंह, कहिले होइन मनमोहन भट्टराई, कहिले तपाईँको के अरे हाम्रो ओ सुशील किराजम्बा, हाम्रो के केशव स्थापित, होइन आलो पालो त्यो एउटा गरेर बस्या त्यो हाम्रो त त्यो समुदाय हो नि त होइन। यो ऊ भनेर जातीय विभेद भएको ठाउँ होइन नि त होइन।
भनेको नेपालमा अब नेपालमा धर्मयुद्ध
नेवारले ग्राहक भनेर लिने, नेवारलाई बाहुनले साउजी भन्ने, अनि ग्राहकको रूपमा बाजे भनेर नेवारले भन्ने, यो त हामीहरू कहाँ होइन। तामाङलाई मेमे भन्ने, कोन भन्ने, आस्याङ भन्ने, जोजो भन्ने, नाना भन्ने, हामीहरूका त त्यो चलन हो नि त।
भनेको आज
बाहुनको छोराले पनि ओ नाना भनेर भन्थ्यो त, यदि भन्दैन थियो त।
धर्मयुद्ध गराउन खोजिएको छ नेपालमा।
हो प्लानेट गरेर त्यहाँ अनि यस्ता रोहिङ्गाहरूको उसको लिएर आएर जस अस्थिरताका निम्ति तयार गरिएको पात्र भएको हुनाले मोहन्ना अन्सारी होइन यसमा अहिले त्यो भोलिको दीर्घकालीन होइन ग्रान्ड डिजाइन मध्येको प्रवेशद्वारको रूपमा लिएर आउने भएको हुनाले हुँदैन। सिधै अहिलेको बारबारा फाउन्डेसनको सचिव जनरल सेक्रेटरी मोहना सर छैन, छैन।
त्यसमा तपाईँले भनिदियो भने त यो सरकारै नेपालको लागि हितकार छैन भनेर भने भइहाल्यो नि।
यो फाउन्डेसन हो, यो नेपाल सरकार होइन, नेपाल फाउन्डेसन। मैले अहिले भने सुशीला फाउन्डेसनको अध्यक्ष,
सुशीला कार्की फाउन्डेसनको अध्यक्ष, अरू सदस्यहरू, मन्त्रीहरू,
फाउन्डेसनको यो राजनैतिक फाँटको अध्यक्ष सुशीला
तपाईँ पनि केपी ओलीकै बोली बोल्नुभयो सर।
कार्की होइन, फाउन्डेसनको होइन पर्सन सन्दुक रोहित होइन, अनि लिएर आउनु थालेको बारबार फाउन्डेसनबाटै उनीहरूबाटै लिएर आएर उनीहरूको कम्फर्टेबल होइन। तर यिनीहरूले नचिताए हुन्छ, यो देशमा त्यति सहज छैन।
कारण के हो सर?
किनभने नेपालीहरूको हिजोको युरोपियनहरूमा कास्ट थर्ब एउटा जातलाई जातको राज्य हुन्थ्यो युरोपमा, भाषाको राज्य हुन्थ्यो होइन, भाषाको राज्य हुन्थ्यो। अनि एउटा भाषा बोल्नेहरू जतिको एक ठाउँमा हुन्थे। त्यही भएर युरोपमा तपाईँले सानसाना देश धेरैवटा टुक्रा भेट्नुहुन्छ हो। युरोपका देशहरू तपाईँले भीषण ठुला भेट्नुहुन्न नि, हाम्रा जिल्ला काटे गएर देश काटिन्छ हो।
छैन, छ, हो।
त्यहाँ त्यो कन्डिसन छ भने अब त्यहीबाट बनेको यो जात र उसलाई पनि राज्य भनेर भनियो, भाषालाई पनि राज्य भनियो, त्यो डेफिनेसनबाट आइपुगेको यहाँ। तर हाम्रो देश भनेको जात र भातले रोकिएको देश होइन हो। हामीहरू कहाँ तपाईँ पूर्वाञ्चलमा जानुहोस्, किराँत जति भेट्नुहुन्छ, राई लिम्बू यताउति जति भेट्नुहुन्छ, त्यतिकै पूर्वाञ्चलका तपाईँले कुमाई बाहुनहरू त्यतिकै भेट्नुहुन्छ। ओल्लो माझ किराँतकी छोरी त, माझ किराँतकी बिचको किराँतकी छोरी त विद्या भण्डारी, किराँतकी छोरी भण्डारी हो। थाहा पाउनु नि, पछि हट्नेवाला छैन, म खुट्टा कमाउँदिनँ, माझ किराँतकी छोरी हुँ म हो। या सुनेको छ नि तपाईँले?
अब उहाँ नेपाली कम्युनिस्ट पार्टीमा जाने रे विद्या भण्डारी।
सुन्नु न, सुन्नु, गए जाउन्, अब जहाँसुकै जाउन् त्यो हामीलाई मतलब छैन होइन, दायाँ बायाँ नलाउन्, जहाँसुकै जाउन् हामीलाई मतलब छैन होइन।
ए
त्यो चासोको कुरो होइन क्या, त्यो डेट एक्सपायर चिजहरू कता छ के छ भनेर पुरानो जरुरीमा राखेका चिजहरू डम्पिङ साइडमा भएको राम्रो, कहिलेकाहीँ यताउति सार्दाखेरि त्यो ठाउँमा पनि मुनि सफा हुन्छ, त्यो केही फरक पर्दैन।
तर हामी पनि जेनजी हो भनेर भीम रावल, प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल जागिरहेछन्।
ए हाम्रो हामी नेपाल त्यो नेप्लिज कम्युनिस्ट पार्टी एनसिपी अर्थात् नागराज क्यान्टोनमेन्ट र पतञ्जलीमा जेनजी भने जम्मा एकजना हो भने एकजना मात्रै हो जेनजी, नारायण काजी कुमार हो नि त ऊ, 66 वर्षको हो जेनजी भने त्यही हो।
को हो त्यो? को? ए ए बेनगरको भएर जेनजी। ए नारायण काजी बाहेक अरू जेनजी छैनन्।
अर्को जेनजी हेर्नुहोस्, त्यो गफ लाउनु पर्दैन, त्यो छोडिदिनुहोस्। त फाइनलाइज गरिसक्यो हामीले, तिनीहरूलाई हाई हुई गरेर अस्तित्वमा छन् भने जिङ्गाएर किन नाम लिइराख्ने, यो अस्तित्वबाट टाढिसकेका चिजहरू हुने। अनि अर्को तपाईँको गिरिबन्धुलाई यिनीहरूलाई हामीले छोड्नुपर्छ क्या। हामीले के गल्ती गऱ्यौँ भने होइन, मेरो सोच र अरूको सोचमा फरक होला। मैले धेरै राम्रो चान्स आएको थियो, मैले के भनेको थिएँ भनेदेखि त्यो 24 गतेको आन्दोलनलाई 25 गते एक दिन पनि फेरि विजय र्याली भनेर भए पनि सडकमा निक्लौँ घारङ घुरुङ गरेर, तर एयरपोर्ट नजाउँ है, एयरपोर्ट नछेकौँ, एयरपोर्टतिर आँखै नलगाउँ भनेको थिएँ मैले।
कसलाई?
त्यहाँ नलगाएको थियो भने नि आज देशमा धेरै ठुलो परिवर्तन आउने थियो। किन थाहा छ? शेरचन्द ओली जस्ता व्यक्तिहरू प्लेन चढेर राति नै भाग्ने थिए, त्यो पनि घुस लिनलाई तयार थियो। प्रदीप अधिकारी एयरपोर्टमा खोलिदिन्छु खोलिदिन्छु भन्थ्यो होइन, भाग्ने बेला यो बाटो गएका छैनन् भनिदिँदाखेरि त करोड करोड पाउने हो नि त होइन। अनि त्यो भएको हुनाले प्रदीपले त्यो पैसा कमाइहाल्न आँटेको थियो होइन, ज्यान बच्छ भने करोड त फाल्थ्यो, डढ्नु पैसा त डढाउनु भन्दा त फाल्नु, ऊ यिनलाई भाग्न दिनु पर्थ्यो।
तर नेता घरमा सुन्नुहोस् न, प्रचण्डले भनेका छन् कि नेता घरमा एक दुई
सुन्नु सुन्नु, म आउँछु म आउँछु भने त्यो फटाको कुरै नगरौँ न, अहिले नाम नलिनु के त होइन, त्यो फटाको कुरै नगरौँ न, त्यो चोर नामै नलिनु भने ऊ स्वीकारिसकिन्छ क्या डटी गरे, म तपाईँलाई व्याख्यासहित भनिदिउँला।
ए प्रचण्डको नामै नलिने।
अर्को कुरो, यी भाग थिए जब आमा हुर्किएका छोराछोरीको बिहे गर्ने बेला छोराछोरी भएको केटाकेटीकी आमा नाकै काटेर गाउँको अर्कोसँग पहिला हिँडी भने नि ती छोराछोरीहरूको हिम्मत कत्रो हुन्थ्यो बजारमा निस्केर ठुलो स्वरले बोल्न, तेजोवध हुन्छ कि हुँदैन? त्यसै गरी शेरचन्द ओली भागिसके पछाडि यिनका छाउरा जति जम्मैको तेजोवध हुन्थ्यो, बेजती हुन्थ्यो, सडकमा निक्लिन सक्दैन थिए। ए छोडिदेऊ न यी डाकाहरूलाई भागेर जाँदाखेरि, कबाडी मुले भागेर लिएर जाँदा हिजो खाएको निचेर आउँदैन थियो होइन। हामीले यिनलाई जेल हालेर जनताले सुख पाउने होइन, यिनलाई जेलमा हालेर अहिले इच्छा राजलाई जेलभित्र राखेको छ, सिभिल सहकारीको बचतकर्ताले पैसा पाछ, ओ गौरव पैसा पाछ,
पाएको छैन, पाएको छैन, पाएको
सिबी लामालाई जेल राखेको छ, कान्तिपुर सहकारीकोले पैसा पाछ?
कहाँ पाउनु?
पाछ। अनि रवि लामी पाउनु न, रवि लामी छानेलाई अभियोजन लगाएर 5वटा सहकारीको नामबाट जेलभित्र लिएर गएर राखेको छ।
त्यो पैसा त डढेर सर।
बेला बेला आन्दोलन हुन्छ, ती 5वटा सहकारीका बचतकर्ता पीडितहरूले पैसा पाछ छ भने पछाडि यी होइन, जीवी राई भन्दैछु त म, जीवी राई भागेर गयो, जीवी राई भागेर जानाले गइसके पछाडि यहाँ जीविका सँगै जोडिएका मान्छेहरूलाई कतिसम्म गाह्रो हुँदो रहेछ।
अनि जीवी राई नै छैन नि सर।
छवि र रवि हेरे पुग्छ होइन, जीवी भाग्या हुनाले छवि र रविलाई गाह्रो परे होइन। त्यसै गरी आज शेरचन ओली भाग्या भए बाँकीलाई सबैभन्दा गाह्रो हुन्थ्यो, यिनलाई भाग्न दिनुपर्छ भन्ने मेरो मान्यता थियो। मैले भने टेर्ने मान्छे थिएन। हेर्नुहोस्, अब अहिले यिनीहरू जागे। अब काङ्ग्रेसमा नआए पनि शरणार्थी राणाले चलाएको छ, पतञ्जलि नागराज र क्यान्टोनमेन्ट मिलेर नयाँ पार्टी खडा गरेका छ, जसले स्वीकारिसक्यो मेरो घरमा पैसा हो भनेर। जब फरेन्सिक रिपोर्टमा रिपोर्टसहित आएर फाइल बन्यो नि, धुन्धुको घरमा भेटिएको पैसा, स्काउट खड्काको घरमा भेटिएको पैसा, व्हाइट बडीको घरमा भेटिएको पैसा र त्यो खरानी, अनि त्यस पछाडि गएर त्यो नानीका घरमा भेटिया पैसा, जल्या पैसाका टुक्रा र त्यो खरानी, खरानी पैसैको हो भनेर रिपोर्ट आयो, नोटका टुक्राहरू ओरिजिनल हुने प्रतिवेदन आयो।
आयो।
त्यो आए पछाडि बाँच्नका लागि यो बाह्र दल हेर्नुहोस्, पद नछोड्नु। दोस्रो, सिधै गएर बन्जाडेसँग गएर बोलिसकेको छ, म क्लियरेन्स लेटर दिनका निम्ति सायद पर्चेजै गरे होला। बन्जाडेमाथि मलाई शङ्का छैन, तर नेतामाथि शङ्का छ। यसले पैसा तिरेर भने पनि त्यो अन्तर्वार्ता दिन्छ, पैसा तिरेर अन्तर्वार्ता दिँदैन क्लियरेन्स गर्नलाई यिनीहरू, हामीले यसरी भनिसकेका छ भन्नलाई। अब प्रष्ट रूपमा उसले के भन्यो भने मेरो घरमा पैसा थियो भनेर भन्यो। 1-2 करोड रुपियाँ पैसा हामीहरू जस्तो मान्छेसँग हुनु ठुलो कुरो होइन। या
यस, प्रचण्डले भने
धुन्देले भने हो। अनि धुन्धकारी, अब धुन्देले त्यसो भनिसके पछाडि त्यो पैसा जलेको हो भन्यो, रिपोर्टलाई सपोर्ट गरौँ। कति पैसा जल्या भनेर त खरानीले भन्दैन नि, भन्छ 1-2 करोडको त स्रोत खुलाउन सकिन्छ नि।
भन्दैन।
15 वर्षदेखि मैले सरकारबाट खातैमा तलब हाले यत्रो पैसा आयो भनेर भन्छ नि। एक त्यसको निम्ति बोल्यो। अनि अर्को सँगै उसले छोरीको संरक्षणका लागि के बोल्यो थाहा छ? मसँग भएको पैसा म एक्लै राख्दिनँ, म आफूसँग राख्दिनँ, साथीभाइहरू कसैलाई 5 लाख 10 लाख गरेर दिइदिन्छु भन्यो। यो के भने थाहा छ? त्यसै गरी राख्न दिँदाखेरि मसँग भएका 1-2 करोड रुपियाँ पैसा मध्येको 20-50 लाख रुपियाँ छोरीको मानि थियो, त्यही डढिया खरानी हो। 50 लाखमा चाहिँ खरानी बन्दैन, छोरी पनि जोगिन, स्रोत खुलाउन सकिन्छ भनेर भन्यो।
छोरी पनि जोगिन।
तर यो देशमा सुशीला श्रीमानको सरकार निकममा काम छैन पत्रु भनेका कारण मैले यो दुईटा शब्दले जाग्दै हुन्छ पतन के हाम्रो क्यान्टोनमेन्टलाई होइन, धुन्धकारीलाई। किन
किन किन किन जाग्ने चाहिँ किन?
10 लाखभन्दा बढी पैसा घरमा राख्न पाइँदैन,
नेता घरमा त पाइन्छ अरे नि त, प्रचण्डले भनेको।
कानुन जम्मैलाई बराबर पाइँदैन, सकियो। एक। दोस्रो, त्यतिन्जेलसम्म पैसा राख्न पाइन्छ, त्यसरी पैसा अकुत पैसा अहिले करोडौँ रुपियाँ पैसा घरमा हो, अनावश्यक घरमा पैसा नगदलाई के अनावश्यक रूपमा घरमा पैसा लुकाएर राखेको अथवा त्यो भण्डार गर्नु भने त्यसलाई गैर कानुनी मानिन्छ, गैर कानुनी हो। बजारमा चल्न पर्ने पैसा घरमा रोकेर तपाईँले नि 2-4 करोड रुपियाँ पैसा घरमा लिएर आउनु भयो र राख्नुभयो भने सिधै गएर जेल हो।
तर सुशीला सरकारको त दम चाहिन्छ नि त सर जेल हाल्ने।
पाउनुहोस्, सुन्नुहोस्, यो त्यो जेलै जानु पर्यो, त्यसमा पनि जेलै जानुपर्छ। अनि अर्को बठ्याइ के गर्न खोज्या भने डड्या नोट, घरभरिको नोट डड्या छ, तर उसले नोट घरभरि भनेर त्यो के अरे स्रोत खुलाउन सक्ने क्षमताको पैसा बराबर डढेको हो भनेर स्वीकारेको छ। हेर्नुहोस् है, अब यति हुँदा नि जनता छोरो बुझ्दैन र त्यही पछाडि लाग्छ भने खान्छ धोका, त्यसले खान्छ धोका, धोका खानेलाई धोका दिनेलाई के भन्नु र खोइ
तिमी हाँस होला मै बस होला रोई।
होइन। म त किन रुनी, म मेरो डड्यानी छैन, मेरो पर्यानी छैन, मसँग हुँदैन होइन, लाँदैन लाँदैन।
अनि देश बिग्रेपछि रुनु पऱ्यो नि तपाईँ जस्तो मान्छे।
कस्तो मैले देश बिग्रे पछाडि रुनलाई मेरा आँखा र आँसु आउनलाई छ नि, मेरो बा आमा दाई भाइ काका जोसुकै होस् रिलेसनको, सुन्नुहोस् न, सुन्नुहोस्, नागरिक जोसुकै होस्, जल्दो बर्दो के गर्दै हिँड्या मान्छेको अप्रत्याशित रूपमा मृत्यु भयो भनेदेखि सहन गाह्रो हुन्छ।
यो देशको नागरिक हो नि तपाईँ।
एक्सिडेन्ट परेर मान्छे मरेको देख्दा हो, आन्दोलनमा गोली चलेर मान्छे मरेको देख्दा हाम्रा पनि आक्रोशका शब्दहरू तपाईँले भेट्नु भएको छ नि त, रिस उठ्छ। तर क्यान्सर भएको 4 वर्ष भयो, महिनाको 10 लाख 3 लाख 4 लाख खर्च हुन्छ, भएको बारी चारो पनि सिद्धिसक्यो, मान्छे सुध्रिँदैन, मर्दै सुख पाउँथ्यो भन्ने किन भन्ने, भन्ने किन भन्ने? त्यो पनि त एउटा सदस्य हो नि। मृत्यु त जम्मैलाई त मर्द भन्न पाइँदैन नि। तर यो शब्दहरू तपाईँले सुनेको छ कि छैन बजारमा? बुढो मान्छे कति वर्षको हुनुहुन्थ्यो होइन, बुवा बित्नुभयो, कति वर्षको हुनुहुन्थ्यो भनेर भन्नु होइन, बुवा 98 भने ए उमेर त पुरै ल्याउनु भएको रहेछ ल होइन, 98 वर्ष भने राम्रो हो, 98 वर्ष बाँच्नुभयो। आहा बुवा मर्नुभयो भनेर भन्दैन उसले, आहा पनि भनेन। 98 वर्ष भने पछाडि त आयु त पुरा ल्याउनु भएको रहेछ है। 98 वर्षमा जानु भने हामी अब बाँच्छौँ बाँच्दैनौँ त्यति, बुढा त बाँचेछ नि यार भन्छ मान्छेले, भन्छ कि भन्दैन?
भन्छ
अनि जिङ्ग्रिएर बसेको बिरामी रहेछ भने मरे पछाडि बल्ल सास जाने बित्तिकै जम्मैले भन्छन् बल्ल सुख पायो, कत्रो दुःख थियो, न खुट्टा थिए न हिँड्न सक्ने थियो, प्यारालाइसिस भएर लड्या थियो होइन, कत्रो बिजोग थियो, तै आजबाट सुख पायो। अब कति दुःख खेप्नु त्यसको, कति हेर्नु, परिवारलाई पनि राम्रै भयो होइन, भन्छै भन्दैन मान्छेले होइन।
मुक्ति पायो भन्छ भन्छ,
हो त्यो दिन आँसु आउँदैन क्या। यिनीहरू जस्ता एमाले पछाडि फेरि लाग्ने, काङ्ग्रेस पछाडि दौडिराख्ने, माओवादीको पछाडि कुदिराख्ने, तिनीहरूले सहयोग सँगसँगै तिनीहरू सँगसँगै मैले दुःख पाएँ भने मैले आँसु चाहिँ झार्नु किन?
देशले दुःख पायो नि सर।
कसले जसले भयो नि उसैले त कुबुद्धि गरे पछाडि के दुःख पायो भनेर सुख पाइन्छ? नेता यही हो भनेर भ्रष्टाचारी भनेर थाहा पाइ पाइ त्यसैलाई भोट ठान्छ भने होइन, बरु मलाई पनि अलिअलि दुर्गन्ध आओस्, त्यो कुहिएकै हेर्न परोस् क्या।
तर फेरि जागेर आइसक्यो केपी ओली, महेश बस्नेतहरू हेर्नु त, सुशीला कार्कीलाई खुल्लम खुल्ला चेतावनी दिइरहेछन्, दम छ पक्राउ गर्ने भनेर।
जाग्छ त्यस्ता गफ त्यो दुई चारजना देखेर ए जहिले नि हुन्छ भने त्यो जहिले नि हुन्छ त्यो होइन। त्यो खड्गेलाई नपक्री हामीले पनि आगजनी गऱ्यौँ भनेदेखि तेरो हालत के होला भनेर थर्काउन निम्ति पैसा तिरेर किनेर अनि तिमीहरूको घर पनि जल्ला, भोलि बिहान अर्का पर्यादिन चुप लाएर बस्छ, आफ्नो पर्यादिन थाहा पाउला भने पछाडि हो क्यारे भनेर जम्मा भएका कार्यकर्ताहरूले झन्डा दुई चारजनाले देखाएर अनि हामीले अहिले ओहो एमाले लिएर आयो भन्नुपर्छ। मैले भनेको अहिले 7 लाखभन्दा बढी होटल, किराना पसल हो, अनि व्यावसायिक तपाईँको कस्मेटिक सस्मेटिक र अनिवार्य सामानको व्यवसाय गरेर बसेको मान्छेहरू, यो देशका उद्योगपतिहरू, यो देशमा लगानीकर्ताहरू, अनि यो देशका तपाईँको पर्यटन व्यवसाय यताउति गर्नेहरू, यो देशका 80% कर्मचारीहरू होइन, सबै यिनीहरूसँग रुष्ट छ। त्यो सडकमा निक्लेर कराउन मिल्दैन। मैले पुलिसलाई भन्छु नि बेला बेला, तिमीहरू त 19औं शताब्दीका बुहारी हौ, बुहारी पुलिसहरू, तिमीहरू जति पीडित त मैले जिन्दगीमा कोही पनि देखिनँ।
पुलिसहरू कारण के?
नगरी सुख नपाउने, बाढी आए त्यही चाहिने, पहिरो आए त्यही चाहिने, चोर आए त्यही चाहिने, अर्काले हल्ला गर्यो त्यही चाहिने, अर्काले ठग्न लाग्यो त्यही चाहिने, डायल नम्बर 100 पुलिस भनिदिन्छु भन्न पर्ने, जम्मै बेला त्यही चाहिने, खान नपुग्ने तलब त्यसैलाई। अनि मास्टरले आन्दोलन गर्न मिल्ने, कर्मचारीले कालोपट्टि बाँध्न मिल्ने, गाडी ड्राइभरले गाडी तेर्स्याउन मिल्ने, पुलिसले कहिले पनि हामीले खान पाएन भनेर भन्न नमिल्ने। अनि 19औं शताब्दीका बुहारीहरूले सासू ससुराले जे हराए पनि गर्नुपर्ने, नगरी सुख नि छैन, जस पनि नदिने, साध्य परेन बुहारी भनिदिने, जस पनि नपाउने, नगरी सुख नि नपाउने। अहिले नेपालको ब्युरोक्राट्समा को हो त्यो भने प्रहरी। प्रहरी काम नगरी सुख नि छैन होइन, गरेर जस पनि पाउँदैन, पाउँछ हो।
पाउँदैन।
त्यसलाई मैले 19औं शताब्दीको बुहारी भन्छु। खान नपुग्ने नि त्यसैलाई बुहारी होइन नि लास्टमा खाने, जब मैले बढी खाइदिएँ भनेदेखि पकाउन फेरि पकाउनु पर्ने आफैले, अनि यति खाएर हिँड्नुपर्छ बुहारीले।
यो जेनजीहरूलाई चाहिँ के भन्नुहुन्छ?
जेनजीहरूलाई, जेनजीका नायिकाहरूलाई खुल्लम खुल्ला धम्की दिँदै हिँड्न थालेछन्। अब उता सिमरा पुगेर किसान श्रेष्ठको घरमा गएर धम्की दिएको, सुदन गुरुङले धम्की दिएको भनेर मिडियामा आइरहेको छ हेर्नुहोस्। अब नेताहरूको घर घरमा जानी धम्की दिने काम सुरु भइसक्यो सर।
म यिनीहरूलाई के पनि भन्दिनँ, जनआक्रोश हो।
किन किन भन्ने?
जेनजी भन्ने नाम राख्या एकचोटि होइन, मैले टाइमरी खतिवडा व्हाइट बडी देउबा भने जस्तै हो होइन।
धम्की दिँदै हिँड्न पाइन्छ?
कसको बाँकी छ भने, कसको बाँकी छ?
ए
भेटेर दिन नसकिने मोबाइलमा बोलेको ठाउँमा स्ट्याटस भने गएर लेखिहाल्छ नि, लेख्दैन, लेख्छ त धम्की जसले पनि दिन्छ। यो यतिखेर सङ्क्रमणकालीन अवस्था हो, यो बेला मजाले बोल्न पाइन्छ होइन, सबैले आफ्ना अभिव्यक्तिहरू राख्छन्। दुःखको कुरो यति हो, वास्तविक एजेन्डामा युवा पिँढीहरू र मान्छे प्रवेश गरेका छैन एक, र दोस्रो वास्तविक नेता चिनेको छैन अहिलेसम्म। अहिलेका यो समूहलाई त म के भन्छु भने दुर्योधनका सेना भन्छु म।
अहिलेको समूह, यो सरकारको समूह कि?
यो नेपालमा भएका जम्मै पार्टीमा लागे।
ए
महाभारत युद्धमा श्रीकृष्ण भगवान्ले के भन्नुभयो भने यो युद्ध धर्मयुद्धको रूपमा चिनिनेछ अब, र यो युद्धमा जो जो मर्छ सबैले स्वर्ग जान पाउँछ, उसको मुक्ति छ, ऊ स्वर्ग जाने हो। र यो युद्धमा सत्य धर्मको पक्षमा तिमीहरूले लाग्न पाउने अधिकार छ जोसुकैलाई पनि, इन्डिभिजुअली होइन। युधिष्ठिरले पनि आह्वान गरेका छ, कृष्णले पनि आह्वान गरेका छ। त्यसो भने पछाडि तपाईँ किन धर्मयुद्ध भने पछाडि तपाईँ कतापट्टि लाग्नुहुन्छ भनेर सोधे। म न पाण्डवको पक्षमा लाग्छु न दुर्योधनको पक्षमा। कृष्णले भने म जहिले पनि धर्मको पक्षमा हुन्छु। यतिखेर धर्म युधिष्ठिरसँग छ, त्यसकारण म पाण्डवको पक्षमा भएँ श्रीकृष्णले भने। स्वयं भगवानले भन्दाखेरि नपत्याएर 11 अक्षौहिणी सेना दुर्योधनकोमा, पाण्डवको पक्षमा 7 अक्षौहिणी सेना हो भने पछाडि भगवानले भने त, स्वयं भगवानले भने त मान्छे कन्फ्युज भयो, धर्म कता छ कता छ भनेर भने। यी दुर्योधन पक्षमा लागेका एमाले काङ्ग्रेस माओवादीका कार्यकर्ता यी दुर्योधनका सेना होइन नि।
पाण्डव कहाँ छन् त सर? पाण्डव।
पाण्डव भनेको तपाईँ हामी हौँ होइन, जो निष्क्रिय छ, निरीह छ, अल्पमतमा छ होइन।
ए
यिनीहरूमध्येका यी व्यक्तिहरू भने तिनै हुन्। यिनीहरूलाई कतापट्टि के धर्म र आफ्नो वास्तविक आवश्यकता केही पनि थाहा छैन यिनीहरूलाई। नेताले केही गरिदिन्छ भन्ठान्छन्, यिनीहरूलाई कहिलेसम्म ज्ञान आउँछ थाहा छैन। नेताले कहिले पनि देश बनाउने होइन, नेताले कहिले पनि बनाउँदैन देश, नेताले कहिले कुनै पनि विकास गर्न सक्ने होइन, नेताबाट कसैको पनि गर्जो टार्न सकिँदैन। यो प्रष्ट कुरो हो, यो कहिले पनि बुझ्दैन मान्छेले। यो नेताले जे पनि गरिदिन सक्छ यो त्यही नै हो भनेर भगवानले आशीर्वाद दिए जै गरेर यसले आशीर्वाद दिए पछाडि पाइन्छ भन्छन्। टेलिफोन गर्दा यताउति गर्दा दुई चारवटा ठाउँ हुन्छ नि मान्छेको, अर्कोलाई अप्ठ्यारा पारेर अर्कोलाई पार्दैन त हो नि। भात पस्किन बस्या मान्छेले खाना त उसको होइन नि त, डाडुबाट हाल्दाखेरि अलिक तलमाथि गरेर हालिदिन्छ भन्ने कुरो मात्र हो। बनाउने देश भनेको नीतिले हो। त्यो नीतिको नेतृत्व गर्ने मान्छे नेता हो। हामीले पहिला नीति खोजी हेर्नुपर्ने, हामीलाई चाहिएको नीति के, अहिलेको खाँचो के, त्यसलाई केले सम्बोधन गर्छ, त्यो सम्बोधन गर्ने त पद्धति के, त्यो पद्धतिलाई नीतिको रूपमा लिएर त्यो नीतिको नेतृत्व गर्ने व्यक्ति छानेर एउटा व्यक्ति माथि राखेर प्रक्रिया पुऱ्याएर त्यो नीति अन्तर्गत सबैले काम गर्ने हो भनेदेखि 5 वर्ष पनि लाग्दैन, पुरै देश बन्छ। तर नेताले मैले बनाउँछु भनौँ भने नि 17 पुस्ता बित्छ, देश बन्दैन,
नेताले देश बनाउन सक्दैन,
बन्दैन। म तपाईँलाई भन्छु नि, नेपाल सरकारले अहिलेसम्म भूकम्पमा भएका जीर्णोद्धारहरू अहिलेसम्म सम्पन्न गर्न सकेका छ 72को 82 हुँदा अझै 10-15% बाँकी नै छ होइन?
छैन। छ छ छ एकदमै।
छ कि छैन? छ। तर 75 सालमा आएर सरकारको एउटा नीति के आयो, जनतालाई राहत स्वरूप हामी 3 लाख रुपियाँ पैसा दिन्छौँ घर बनायो भने भन्यो। 77 साल आइपुग्दाखेरि 14वटा जिल्लामा 8 लाखजना व्यक्तिले छाप्रो हाल्न भ्याए। केले?
8 लाखजना व्यक्तिले
व्यक्तिले आफ्नो घर बनायो हालै होइन, तर त्यो सरकारले बनाएर दिन्छु भने भए, सरकारले बनाएर दिन्छु भनेको जनता आवास कार्यक्रम अन्तर्गतको घर छ नि, 11 वर्ष भयो अहिलेसम्म गाह्रो लाग्यो, 10 वर्ष भयो होइन, छानु छाएको छैन अहिलेसम्म।
छाप्रो हाल्न पाए अहिलेसम्म
जनता आवास भनेर विपन्न जनतालाई दिने घरहरू भनेर धुलीखेलमा पनि एउटा प्रोजेक्ट परेको थियो, त्यो प्रोजेक्टको नाम सुने मैले आज 11 वर्ष भयो, कहाँनिर छाप्रो हाल्दैछ मलाई थाहा छैन। जनता आवास भनेर घर बनाएर जनतालाई फ्रीमा बाँड्ने भनेर सरकारले भनेको अहिलेसम्म 10वटा हजार घर बनाउन सकेको छैन। तर जनताले 3 लाख रुपियाँ पैसा पाउँछु रे भने पछाडि 8 लाख घर 2 वर्षमा ठडाइदियो। बुझ्नुभयो? अब नीति भने के? नीति जस्तो अहिले हामीले आम जनतालाई सहकारी पीडितहरू सडकमा छन्, सहकारीको जम्मै पैसा खाएर मान्छे भागिसक्यो, अब सरकारले पैसा तिर्न सक्दैन। ठुला ऋणीहरूको सुन्नुहोस् है, अब इच्छाराजले खाएको 7 अरबको घोटाला सिभिल सहकारी, 7 अरबको ओरिएन्टल गुड कोअपरेटिभ हो, अब 16 अरबको जीबी राई, हेर्नुहोस् है, यी खरब खरब छन् नि, खरबौँ रुपियाँ पैसामा हिनामिना गरेका सहकारीका ती डाकाहरू जसले हिनामिना गर्यो त्यो जेल बसेर टरो। सुधीर बस्नेत जेल बसिकन जेल सजाय तोकेर त्यहाँबाट बाहिर निस्केर आइसक्यो। ओरिएन्टलको मान्छेले पैसा पायो?
पाएन।
कहाँबाट पायो? पाएको छ। इच्छा राजलाई अदालतमा लिएर गएर ठिङ्ग्राइयो, 2 वर्ष कैद र 1 अरब 92 अरब रुपियाँ पैसा तैँले तिर्न पर्ने भनेर उसको भागमा हालियो।
1 खर्ब 92 अर्ब।
92 अरब होइन, 1 अरब 92 करोड होइन, 700 करोडको घोटालामा 192 करोड तिर्नु भने उसले 192 करोडको निम्ति अस्ति चैता ऊ बाहिर निस्किन पर्ने थियो, त्यो 192 करोड म तिर्न सक्दिनँ भनेर हात ठडाइदियो। उसले 10 लाखभन्दा बढी तिर्नुपर्ने जतिसुकै एमाउन्ट भए पनि 10 वर्षभन्दा बढी जेल राख्न पाइँदैन,
अनि आनन्द रहेछ त सर।
पाइँदैन। अब ऊ उहीँ बस्थ्यो, उसको 10 वर्ष मध्येको जेल सजाय, यतापट्टिको जेलको 2 वर्ष नि कटो, उतापट्टिको पहिला पूर्वपक्षमा बसेको र अहिलेको हिसाब गर्दाखेरि 4 वर्ष उसको जेल सजाय कट्यो। अब 2 वर्ष पछाडि ऊ निस्किन्छ, डे नाइट माफ दिने के त कति गर्दाखेरि 2 वर्ष पछाडि निस्किन्छ। अब सिभिल सहकारीको बचत गर्दा पैसा पाउँछ? अनि न जनता उत्रियो न राज्यलाई केही छ, न सहकारीमा विश्वास छ, न त्यो सहकारी सञ्चालक जेल बसेर के को प्रगति हुन्छ? सबैलाई घाटा हो। राज्यले सरकजा सहकारी आफूले खिच, सहकारीका बचतकर्ताको पैसा फिर्ता गर्दै गरिबका छोराहरूले यी अरब अरब खानेलाई चाहिँ जेल बसेर सुतेर टर्ने। अनि जाब त्यो 4 लाख रुपियाँ पैसा ऋण लिएर गएको आज 10 वर्ष पछाडि त्यसलाई 40 लाख पुऱ्याएर राखेको छ सहकारीले, उसको चाहिँ जग्गा लिलाम गराएर ब्ल्याक लिस्टमा हालेर कमाउनु नदिएर सुकुम्बासी बनाउने, 4 लाख रुपियाँ तिर्न नसके मान्छेलाई सुकुम्बासी बनाउने
भनेको यसमा दोष संविधानकै हो सर।
संविधानको र यिनै नेताको। अहिले तेरो ऋण फच्यो भाइ, तेरो बचत हामी तिर्दिन्छौँ, तेरो सहकारी तेरो होइन है मैले ऋण तिरिसकेपछि भनेर राज्यले सहकारीलाई क्याच गरेर ल्याइदिने हो भने त्यो पैसा लिएर गएर बचतकर्तालाई दिए पछाडि 1 वर्षभित्र उनीहरूले खर्च गर्दाखेरि टर्नओभर हुँदाखेरि सबै राजस्व खाता आउँछ, सरकारको फचियो, उठिहाल्यो आफ्नो पैसा। आखिर जनतासँग भएको पैसा त खर्च हुन्छ, खर्च हुने बित्तिकै कर्म नाम चढ्छ, कर्म चढ्ने बित्तिकै राष्ट्र बैङ्क छिर्छ, राष्ट्र बैङ्क छिर्या पैसा उसको तिर्यो, 1 वर्ष पछाडि घुम्न पठाए जस्तो त हो नि, घुमेर आउँदा ऋण मुक्त गरेर लिएर आउँछ, सरकारलाई फाइदा। सहकारीको बचतकर्ताहरू नभए पछाडि त्यो व्यक्तिहरूले बचतकर्ताले फिर्ता पाइसके पछाडि बचतकर्ता बच्यो हो। ऋण बिना भनिदिइसके पछाडि 5 लाख 10 लाखसम्मका गरिबहरूलाई त्यही घाँडो भएको छ नि झुन्डिएर मर्नुपर्ने अवस्था, त्यो मान्छेले झुन्डिएर मर्नु परेन, त्यो पनि बाँचो, त्यो पनि बाँचो। संस्था भोलि आवश्यक भयो चलाउने विधि पुऱ्याएर, नभए छोडिदिने, त्यो पनि बाँचो, अनि सरकार पनि बाँचो। अनि अर्को ऋणबाट ऋणमुक्त भइसके पछाडि त्यो जनता के हुन्छ अब? ऋणमुक्त हुने बित्तिकै जति कमायो अलिअलि पैसा बच्दै जान्छ। 5 वर्ष पछाडि ऊ ऋण मुनि हुन्जेलसम्म कहिल्यै उठ्न नसकेका मान्छे ऋणमुक्त भए पछाडि बिस्तारै कमाएर जोड्न थाले पछाडि ऊ 5-7 वर्षमा उसको लिभिङ स्ट्यान्डर्ड धेरै माथि जान्छ।
तर तपाईँले भने जस्तो सहज पनि त छैन नि सर, कसरी सहज छ त?
किन सहज छैन? 3 खरब रुपियाँ पैसा भने अहिले एक बैङ्कमा पैसा नभएको हो, अनि 3 खरब रुपियाँ 6 खरब रुपियाँ पैसाको सहकारी होइन, 6 खरब रुपियाँ पैसामा 3 खरब जति जनताकै पैसा छ होइन त्यहाँ। बचतको नाममा, सहकारीका नाममा घर जग्गा धितो राखेको छ उसका, घर जग्गाको नाममा, ठुलो ऋण भएका मान्छेको नाममा। ठुलो ऋणलाई त जम्मैलाई छुट दिनु परेन नि होइन, कार किन्नेलाई छुट दिनु पर्यो, सहरमा घर बनाउने मान्छेलाई छुट दिनु पर्यो, पर्छ।
परेन, परेन,
भाडा आउने घर किने मान्छेले सहकारीबाट ऋण खाएको रहेछ भने त्यसलाई छुट दिनुपर्छ।
पर्दैन।
यी सबै जोड्दाखेरि आधी पैसा जम्मा पाउँ, बाँकी भएन। अनि बाँकी रहेको आधी मात्रै तिर्दिनु त हो नि। आधी तिर्दाखेरि होइन त्यो ऋण मुक्त भयो, यो आयो। राज्यले कहाँबाट उठाउने? सार्वजनिक ऋण उठा, बाँकी रहेकालाई 2% ब्याजका दरले पछिसम्ममा तिर भन्दै। अनि जनता छोरा कहाँ गएको पैसाले त यतापट्टि गरिब ऋणमुक्त भए पछाडि उसको पनि पर्चेजिङ पावर बढ्छ, बजार चल्छ। यतापट्टि पैसा नभएर भुतभुतिएर झुन्डिनु पर्ने अवस्था पुगेका जनता पनि खर्च गर्न पाए पछाडि खुसी हुन्छ होइन। त्यसरी पो चल्छ इकोनोमी त, सर्कुलेसन हो नि त राज्यको त। नत्र नोट त्यो 6 रुपियाँ छाप्या नोटको मूल्य 1000 किन भने? राज्य भने त त्यो हो नि त। राज्यको गभर्नरले फोटोमा सही गरेर दिएर यसोको भुक्तानी माग्न आएमा त्यो छाप्ने होइन नोट। 8 रुपियाँले छाप्दा 192 फाइदा हुन्छ होइन, जति पनि छापेर बाँड्या छ र बाँडिँदैन नि त।
छैन, बनाइदिन्न।
भने त्यो 8 रुपियाँलाई 1000 किन माने हामीले? किन माने 8 रुपियाँलाई 1000?
गभर्नरले सिग्नेचर गरे
हो, राज्यले विश्वास दिएको, यसले 1000 बराबरको तैँले काम गर्नु।
हो।
जनतालाई त व्यवस्थापन गर्ने हो त। एक दिनमा आम जनतासँग जति बढी नोट खेल्दै गयो नि, सरकारले कर पाउँछ, व्यक्तिले कि सेवा पाउँछ कि नाफा पाउँछ कि वस्तु पाउँछ।
तपाईँ प्रधानमन्त्री बन्न तयार हो?
को मलाई म तयार भन्न थाल्यो भनेदेखि त भोलि बिहानदेखि नै ढुङ्गाले हिर्काइहाल्छन् नि।
तपाईँ? किन
नत्र दुर्गा प्रसाईलाई थुन्थे लिएर गएर यिनलाई फाल्छु म प्रधानमन्त्री भए पछाडि ऋणमुक्त गर्छु भनिदिए, हाम्रो भाग खोज्न आयो भने लिएर गएर जाके।
यो सरकारले थुन्यो दुर्गा प्रसाईलाई?
कसले थुन्या भन्ने त? कसले थुन्या? तपाईँले मैले होइन गएर त हामीले थुन्या भएदेखि प्रसाईका मान्छेले आएर हाम्रो घर घेरिहाल्थे होइन। अब यो हिजो ओलीले फसाइदिनु खोजे होइन,
ओलीले त दुर्गा प्रसाईलाई त साथ दिइरहेछ नि त सर।
कहाँ दिन्छ त्यो? त्यही त हामी बुझ्दैनौँ भने।
दुर्गा प्रसाईलाई छोडिहाल्नुहोस् के नाटक हो यो भनिरहेछन्, बोलेकै भरमा थुन्ने बिचरा भनिरहन्।
अनि त्यो आन्दोलन गर्नलाई मान्छे आऊ भनेर मञ्च बनाएर मञ्चमा बसेर राष्ट्रिय गान बजाएर भाषण गर्न सुरु गर्नुभन्दा अगाडि गोली ठटाएर मान्छे मारे नि ओलीले तिनकुनेमा, तिनकुनेमा।
कहाँ कसरी मार्यो ओलीले? प्रहरीले होइन
प्रहरीलाई भनिँदैन त्यो
के ओलीले बन्दुक लिएर निस्किएको थियो र?
हो, बन्दुक ल्या त्योभन्दा नि माथितिर षड्यन्त्रकारी
भनेको अहिलेको दुर्गा प्रसाईलाई ओलीले साथ दिएका होइनन्, त्यो षड्यन्त्र हो।
हो। को त्यो?
कस्तो षड्यन्त्र?
तपाईँ कस्तो सुशीला कार्कीलाई सराप्नु छ, आफूले मात्रै सराप्दाखेरि जनताले पत्याउँदैनन्, आफू गनाएको बेला छ। दुर्गाले भने पत्याउँछन्, दुर्गाले सुशीलालाई गाली गरो, शत्रुको शत्रु पनि मित्र हुन्छ बजै भने।
अब भोलि मङ्सिर 7 आन्दोलन हुन्छ हुन्न?
म दुर्गा प्रसाईको हिजो छुट्छन् कि भने छुटेनन् होइन, कि हिजो पेसै गरेन
हिजो पेस गर्यो, छुटेनन्,
होइन, के भनेर के म्याद थपेर गयो के गर्यो होइन।
थपे होला नि।
अब भोलि फेरि अदालतै म्याद थप्न लिएर जान्छन् होइन होइन, उनलाई त्यो 7 गतेसम्मलाई आन्दोलन गर्न नदिने भनेर थुन्या हो, अरू उद्देश्य के नै छ र।
नेपालको कानुन दैवले जानुन् भन्छन्।
भोलि 7 गते सिद्धिहाल्छ, त्यस पछाडि पठाउँछ होला।
तर सडकमा निस्किने भिड बनिरहन्छ आन्दोलन गर्नको लागि। हिजो अस्ति दुर्गा छोडा भनेर कोही पनि आएनन्। एउटा दुर्गा प्रसाईसँग यत्रो डराउनु पर्ने सर, एउटा मान्छेसँग
कस्तो हुन्छ भने नि, देशमा 3 करोड जनता छ होइन, अनि 3 करोड जनता मध्येमा विभिन्न किसिमका अपराधहरू गरेर लगभग 60-65 हजार मात्रै जेलमा छन् मान्छे, बुझ्नुभयो नि, सजाय पाएका।
कस्तो? हजुर।
त्यसमध्ये पनि जघन्य अपराधीहरू 10-15 हजार मात्रै छन्।
अरू प्रक्रियागत त्रुटिका कारणले परेका छन्।
भनेको अपराधीका नायकी हुन् दुर्गा प्रसाई।
होइन, त्यो सुन्नु न, 15,000 मात्रै छन् भने 15,000लाई मात्रै यत्रो देशमा 3 करोड छ, हामी 15,000लाई मात्रै किन थुन्या भने जस्तो कुरो हुँदैन। अपराध जसले गर्ने त्यसलाई थुनिन्छ। अनि जोदेखि डर छ त्यहीदेखि जोगिएर हिँड्ने हो। हेर्नुहोस् है,
एउटा मान्छेसँग राज्य संयन्त्र, सरकार, प्रहरी, सशस्त्र, आर्मी सब डराउनु पर्ने अवस्था, अनि के गरे हो त यो?
होइन, अब जम्मै डराएको होइन, उनीहरू डराएको होइन, उनीहरू थरथर काम्या मात्रै हो, होइन,
ए
काम्या मात्रै हो, तिनीहरू डराएको होइन, होइन, उनीहरूको त्यही छ, अरू केही पनि होइन।
डराएको छ होइन। अब
यस्तो छ नि त, अब खड्गेलाई लिएर आएर समातौँ भने यी रातो टोपी लाएर मान्छे आउला भन्ने पिर, झन् झन् थेग्न गाह्रो हुन्छ, टेन्सन हुन्छ हो, यो नल्याउँ भन्छ क्या प्रहरीले। दुर्गालाई समातेर लिएर आउने बित्तिकै दुर्गाका दायाँ बायाँ भएका जति जम्मै घर खोइ दुर्गै भएन लगिहालो भनेर कहाँ कहाँ रहेर यस्तो छ कि चिलले चल्लो उडाएर लिएर जाँदाखेरि कुखुराको गुनासो जस्तो हुन्छ क्या।
ए
हेर्नुहोस् है, अब सिंहको छाउरो हुँडारले बोकेर लिएर गयो भने नि सिंहको टोलै टिमै गएर हुँडारको गुणै खोज्न जान्छ क्या। कागले गएर चिलको अथवा बाजको अन्डा अथवा चल्ला चोरेर लिएर गयो भने नि त्यो बाजले कागबोठा खोजेर गएर त्यो कागको गुणा गएर त्यो कागलाई आक्रमण गर्छ क्या।
गर्छ गर्छ गर्छ
अनि शक्तिको मात्रै कुरो हुन्छ क्या यो, होइन।
हुन्छ हो।
कुखुराले चिलले लिएर गएको चिललाई लिएर गएर चिलको गुणा गएर त्यसका बच्चालाई खुवाउन चल्लो लगाए त हो नि, त्यसो चल्लो मार्न कुखुरो चाहिँ जान सक्दैन क्या।
अब रवि लामिछानेको बारेमा के भन्न चाहनुहुन्छ सर?
के पनि नभन त,
किन सर अघिल्लो जम्मै सरकारको तारमा त्यही रवि लामिछाने पर्दा रहेछन्,
होइन, ऊ पर्ने नि त्यही हो, ऊ माग्न जान्छ भिख बाहिर निस्किने।
किन हो त्यस्तो? के माग्न, कस्तो भिख?
उसले चुपो लाएर गएकै दिनदेखि कसैसँग वास्तै नगरिकन चुपो लाएर के गर्दा रहेछन् हेरौँ त भनेर तपाईँहरू यो एजेन्डा हो, यो एजेन्डा नछोड्नुहोस्, मलाई कतिन्जेल राख्छन् राखुन्, निस्किया दिन यो एजेन्डा बोकेर जान्छु भनेर पार्टी जेलभित्र बसेर रविलाई निकाल निकाल भनेर जुलुस ननिकालिकन हिँडेको थियो भने आजको दिनसम्म सरकारले रविलाई राख्न सक्दैन थियो,
अब कुलमानको छुट्टै पार्टी, बालेन भोलि छुट्टै पार्टी होला, यता हर्क सम्बाङ छुट्टै पार्टी लगायत सबैको छुट्टा छुट्टै पार्टी आइसक्यो। अब यी सबै एक ठाउँमा आउनुपर्ने, तर यी विभाजन र फुटले गर्दा अबको पहिलो पार्टी को बन्न सक्छ निर्वाचनमा?
आउँदैन, होइन। अहिलेको सिचुएसन, यो सिचुएसन कस्तो भनेदेखि हिजोदेखि दल भनिएका चिजहरू पनि निजीकरण भइसक्यो। एमाले ओलीको हो, अब NCP Nepalese Communist Party Nagaraj cantonment पतञ्जलीको, अर्थात् एकदम स्पष्टसँग क्यान्टोनमेन्टको हो त्यो पार्टी। आरएसपी भने रविको स्वतन्त्र पार्टी हो। अनि त्यस पछाडि गएर तपाईँको काङ्ग्रेस भाउजूको पार्टी, अहिले पनि नआएबी भाउजूले चलाएको हुनाले काङ्ग्रेसले 3 महिनासम्म नि एउटा निर्णय गर्न सकेका छैन।
कङ्ग्रेस त अब जाने भयो त चुनावमा,
चुनावमा जाने पो भने त होइन, चुनाव नलड्ने पनि भन्दैछन् त, जितिँदैन भन्ने ढुक्क बकाहरू
निर्णय आइसक्यो, आज केन्द्रीय समितिको बैठकबाटै आइसक्यो।
आज होइन आउँछ, गफ गर्ने जाने भन्छन्। अनि अर्को चुनाव अब भाउजूको पार्टी त अब भएका पार्टी हिजैका पार्टीहरू पनि निजीकरण भइसके भने नयाँ पार्टीहरू हो, निजी पार्टीहरू दर्ता भएको हो, प्राइभेट। कुलमानको पार्टी या जनताको पार्टी छैन यहाँ, कुलमानको पार्टी, हर्कको पार्टी, बालेनको पार्टी, सर्वेन्द्रको पार्टी।
सर्वेन्द्रको पार्टी
सर्वेन्द्रले मलाई लाज भयो भने छोडिसकेछन्, नगरौँ नगरौँ भन्दैछन्।
ए छोडिसके,
अनि त्यस पछाडि गएर अर्को कसको अरे अब दुर्गाको पार्टी
ए सुध्रेछन्। दुर्गाको पार्टी,
अनि विप्लवको पार्टी प्रेसर कुकरले सिटी लाउने, मान्छे बाहिर निस्के पछाडि गुलाबको फुल दिने,
विप्लवको पार्टी, बोधराजको पार्टी। तपाईँको पार्टी छ कि छैन?
जम्मै भयो। अब मेरो पार्टी त मेरो त के पार्टी भने जोर पार्टी होइन, आमा त बुढाबुढी दुईजना भयो भने जोर पार्टी भइहाल्यो नि होइन, जोर पार्टी होइन।
ए तपाईँको जोर पार्टी।
यस्ता पार्टीहरू राखिसके पछाडि अब मैले यो जम्मै कन्डिसन देखिसके पछाडि सबैलाई व्यक्तिगत रूपमा दल चाहिएको रहेछ, दलबाट नेतृत्व चाहिएको रहेछ, उनीहरूलाई जिताइदिन पर्ने रहेछ। त्यसकारण यो देशलाई निर्दलीय प्रजातन्त्रको अपरिहार्यता छ र आम जनतालाई मत, वैकल्पिक मत दिन पाउने अधिकारको पनि अपरिहार्यता छ।
46 सालभन्दा अगाडि जाने सर अब
46 सालमा रापंश चुन्नी गरे त्यो, हामी रापंश भनेको छैन, हामीले प्रशंसा भनेको छ। प्रतिनिधि सभा संसद सदस्य प्रशंसा चिन्ने एक व्यक्ति, एउटा महिला जिल्लै पछिबाट एकजना महिला म्यारिड गरेर पठाउने, अनि एक भोट हाम्रोलाई हाल्ने, एक भोट राम्रोलाई हाल्ने, कम्तीमा 33% राम्रा सदना पुर्याउने।
अब राजा
इन्डिभिजुअल फ्रिडम, यसले कति फाइदा हुन्छ? जिल्लाभरिका बौद्धिक व्यक्तित्वहरू पार्टीले टिकट नदिए पनि जिल्लाको बारेमा अथवा राज्यको बारेमा सोच्ने मान्छेहरू जनताको माझमा आफ्नो पर्फर्मेन्स देखाउँछन्, जिल्लाबाट निर्वाचित भएर आउँछन्, राज्य सञ्चालन गर्छन् र यहाँ बौद्धिक जगत, यहाँ क्षमतावान मान्छे, यहाँ खटेका मान्छेहरू जो जनतासँग खट्छ त्यसैलाई जनताले पठाउँछ।
मान्छे मान्छे
वास्तविक जनताको प्रतिनिधि आउँछ, वास्तविक डेमोक्रेट आउँछ, वास्तविक प्रजातन्त्र प्रेमी आउँछ, उसलाई व्हिप लाग्दैन। जनताले छानेर पछि व्हिप लाग्दैन नि त, होइन? अनि ऊ कसैका विरुद्ध राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्न पाउँछ। अहिलेको त प्रजातन्त्र भनेर भन्छन् व्यवस्था, यो त दासत्व व्यवस्था, दास प्रवृत्तिको के दासत्व, दास व्यवस्था हो अहिले त दास।
दास व्यवस्था।
त्यो पनि त त्यो नि के थाहा छ, त्यो पाइखाना पुछ्ने दास, नेताको पाइखाना पुछ्ने दासहरू, मलद्वारका सेवकहरू भनिन्छ अहिलेकोलाई।
अब राजाको विषयमा सुन्नुहोस् न,
यहाँ सुन्नु, पढ्नु त्यो सेवक भनिन्छ, मलद्वारका सेवक। किनभने नेताको विरुद्ध जति गल्ती गरे पनि बोल्न नमिल्ने, जे गरे पनि हो भन्नु पर्ने। अनि यहाँ त गर्नु हुँदैन नि भने चाहिँ व्हिप जारी हुने, अनुशासनको कारबाही हुने। अनुशासन र प्रजातन्त्र एकै ठाउँमा राख्न मिल्छ? माया र न्याय मिल्दैन। अनुशासन र प्रजातन्त्रलाई, अनुशासन भएको प्रजातन्त्रलाई प्रजातन्त्र भनिँदैन।
अनुशासनले प्रजातन्त्र चिन्दैन।
अनुशासनमा बसे पछाडि डेमोक्रेसी भयो त, बन्धनमा बस्या फ्री हो।
ए होइन।
कसैको बन्धनमा बस्या चिजलाई हामीले फ्री भन्न पाउँछौँ? डेमोक्रेसी भनेको त जे सही त्यही।
तर अपवादमा त पाइँदो रहेछ नि सर, जस्तो बन्धनमा आज दुर्गा प्रसाई बस्नाले आन्दोलन अब नगरिकन उनी फ्री भए।
कसले? दुर्गा प्रसाईले आन्दोलन त गर्न नदिया हुनाले फ्री भए। यो त राज्यलाई घात हो नि त। यसरी रोक्दै गए पछाडि मान्छेमा वितृष्णा आक्रोश, त्यो इनर्जी के ऊ हुन्छ, के क्या रिजर्भ हुन्छ हो।
रिकन्स्ट्रक्ट हुन्छ, रिचार्ज हुन्छ।
जस्तो 72 73देखि नै आम जनतालाई यिनीहरूले 68 69देखि नै होइन सहमति, सहकार्य, महान युद्ध भनेर के के शब्द गरे भन्ने नगर्ने होइन, संविधान संशोधन गर्छु भन्ने नगर्ने, घुस खान पनि दिन्न, खाँदा पनि खान्न भन्ने, घुस नलिई कामै नगर्ने। अनि कति आउँछ मलाई भन्ने, म भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ, म आफू गर्दा पनि गर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न होइन। यसो गरे बापत मलाई कति आउँछ, यसो गरे बापत मलाई कति आउँछ हो।
अनुहार पनि हेर्दैन।
अनि त्यसो भन्ने मान्छेहरू देखे पछाडि आम जनतालाई रिस उठ्दै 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 गयो। त्यही त्यो आक्रोश, सञ्चित आक्रोशको विस्फोटन हो भदौ 24।
अब थोरै राजाको कुरा गरौँ, के छ अब राज संस्थाको मुद्दाको बारेमा कसरी हेर्नु भएको सर?
राजालाई मुद्दा नहालौँ, उनी कानुनमाथिका हुन्,
राजा मुद्दा नहालौँ किन?
मुद्दै नहालौँ। राजा कति हाल्ने हो? यी राजावादीहरू भन्छन् नि त्यो बेला बेला नारायणी सफा गर्ने रे, अस्ति पनि मान्छे खेताला खोजिसकेका थियो अरे,
रातभरि सभा भएको थियो त सर।
सफाइ गर्न गएको होइन। अनि आज बाजागाजा सहित ल्याउने भन्ने, अनि माइतीघर मण्डलमा जम्मा हुने, राजा भयो भने नागार्जुनमा, राजा लिन बानेश्वरतिर लाग्ने। यी यस्ता गफाडी जम्मैका यो तयार बिनाका मुभमेन्ट मात्रै हो।
तपाईँ पनि त राजा आउनुपर्छ भन्नुहुन्थ्यो त बेला बेलामा।
भनिहाल्छु नि म चैते राजावादी हो, चैतलाई आओस् न, फागुनमा चुनाव हुन्छ, चैतमा बोलाउँला नि त फेरि।
हस् त, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद।
हस् त, नमस्कार।